गुड मर्निङ एभ्रिवान, हामी चाहिँ बिहान बिहान बिहिबारे बजार जाँदैछौँ। हाम्रो चाहिँ यहाँ पापकान्छली मुनि पर्खिराख्नु भएको छ।
ए हुन्छ पाप्ची नयाँको
यति हतारमा निस्किरहेको छौँ, केही छैन। ल अब चाहिँ बिहिबारे बजार तिहार आयो, त्यही भएर हामी चाहिँ तिहारको सरसामानहरू किन्न जाँदैछौँ। हाल्टमा हाल्टौँ यहाँ छु उटी छ लोकी इमेसन सबै ख ढिलो साइकीमा आएको छ नि, ढिलो उठ्यो र यहाँ ढिलो भयो।
डेमेटी चाहिँ बुकी छ।
के गाडी फेरि पो टुङ्गा पो नि
के गाडी ओडना गाडी हाल डेमे टाइम बोलेन छोरा थियो।
ढिलो उठियो र साथीहरू यस्तो हटाएरमा ओह्रालो झर्दैछौँ। यहाँ तल मुनि चाहिँ हाम्रो पापकान्छली गाडीमा हामीलाई पर्खिराख्नु भएको छ। अब चाहिँ जाऊँ सरर लाएर बिहिबारे बजार। गाडी is here. ल अब ढङ्गमा हुन्छ कि सिट पाइन्छ हेरौँ।
ठ्याक्कै यहाँनिर मान्छेकाकु आइपुगेका छौँ र यहाँबाट चाहिँ खसीहरू पनि बिहिबारे हाट लानुपर्ने रहेछ, त्यही भएर हामी चाहिँ यहाँनिर एकैछिन रोकेको। डेन्जर रुगा लागिरहेछ मलाई चाहिँ, त्यही भएर भोइस पनि अलिकति कस्तो कस्तो आइराखेको छ है। एकदम चिसो भएको कारणले चाहिँ यहाँ मलाई चाहिँ रुगाले सताइरहेछ साथीहरू। केही छैन, अब फेरि हामी जानुपर्छ है त, यात्रालाई अगाडि बढ्नुपर्ने हुन्छ। ठ्याक्कै हाम्रो उबुको बोर्डिङ स्कुलमा चाहिँ आइपुगेका छौँ र यहाँबाट चाहिँ मान्छेहरू चाहिँ चढ्ने हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ मान्छेहरूलाई उठाउँदै लानुपर्ने हुन्छ है साथी। धेरै पछि गाडीमा चढेको भएर होला मलाई चाहिँ कस्तो भमिट पो आउला आउला जस्तो भइरहेछ कि। मास्क पनि बोक्नै बिर्सेरहेछु, त्यही भएर सलले नै मुख छोपिरहेको छु। गाडीको स्मेल चाहिँ मलाई कस्तो मनै पर्दैन कि, एकदम त्यसले चाहिँ रिङ्गटा चलाउँछ नि त हो। सो
ओहो बाटो मलाई माथि भयो। बाटो थियो मलाई नपरेको।
ल अब चाहिँ पूजा आज त गएछ, पूजा सकेर अन्त नि।
ल साथीहरू, अघि घरबाट हिँड्दाखेरि चाहिँ भिडियोको इन्ट्रो राम्रोसँग गर्न पाइनँ। हिजो भर्खरै मात्रै सल्लेरी सोलु सल्लेरीबाट आइपुगेको, राति मात्रै सोलु सल्लेरीबाट आइपुगेको। अन्त खानासाना खाँदाखेरि 12 बजिसकेको थियो। अनि हाम्रो गाडीले 6 बजे आउँछु भन्नुभएको थियो पापकान्छले, हामी उठेको नै 6:30 बजे। यति हतार हतारमा रेडी भएर घरबाट निस्केको। अन्त त्यसले गर्दाखेरि भिडियोको इन्ट्रो पनि राम्रोसँग गर्न पाएन। अहिले चाहिँ यहाँनिर हामी माने भन्ज्याङ आइपुगेका छौँ। अनि गाडीमा पनि क्या कस्तो त्यो कहिले काहीँ हिँडिन्छ, अनि एकदम आज झन् खाली पेटमा केही खाएको नि छैन, यस्तो गाडीले मातेको जस्तो भएर म त गाह्रो भयो। अन्त त्यसले गर्दाखेरि गाडीमा नि बोल्न सोल्न पनि पाएन। ल अब चाहिँ माने भन्ज्याङ आइपुगेका छौँ। के के गरिन्छ, सरसामानहरू किन्नुपर्ने छ, त्यो चाहिँ हेरौँला है त। हामी चाहिँ अहिले चाहिँ यहाँनिर ठ्याक्कै फलेसामा आइपुग्यौँ। अब चाहिँ बजार छिर्नुपर्ने हुन्छ, बजारतर्फ चाहिँ जाँदैछौँ। अनि गाडीले चाहिँ हामीलाई यता हामी चाहिँ पर नै ओर्लेको, किनभने अलिकति गाडीमा धेरै मान्छे भयो, लोड भयो नि त, अन्त चेकिङ हुन्छ। त्यसले गर्दाखेरि म र यहाँ नानी चाहिँ हिँड्दै हिँड्दै बजार जाँदैछौँ। अनि हाम्रो आमा पनि हुनुहुन्छ, आमा चाहिँ अगाडि गइसक्नुभयो। आज चाहिँ बिहिबारे हटिए हो। अन्त यहाँनिर चाहिँ हाम्रोमा चाहिँ बिहिबार बिहिबार चाहिँ हटिया लाग्छ, त्यही भएर हामी पनि यसो तिहारको मौकामा सरसामानहरू किन्नु अनि बिहिबारे हाट बजार आउँदैछौँ। पहिला पहिला साथीहरू सुँगुर बोकेर लिएर आएको बजार हो। यस्तो गाह्रो हुन्थ्यो हिँडेर सुँगुर बोकेर बेच्न आइन्थ्यो। नानीले चाहिँ बेचेन, तर नानीले चाहिँ मैले चाहिँ आज चाहिँ यसो हेरौँ है। बल्टेन
दोसल क्या
पसलाडी होइन, सबै सामान उठेपछि पठाउन से के होइन ल। अरूभन्दा पनि मलाई चाहिँ यहाँ माने भन्ज्याङमा चाहिँ भुइँ कटहर पाएँ भने चाहिँ यस्तो खाइदिन्छु है, किनभने पोहोर सालको भदौमा म आएको थिएँ, त्यति बेला त अब भुइँ कटहरको सिजन हो नि त, अहिले त छ कि छैन थाहा छैन। त्यो बेला लगेर गएको कि त्यो भुइँ कटहर चाहिँ फेरि हाम्रो यता उदयपुरको रहेछ, उदयपुर ब्ल्याङ्काबाट ल्याउनु भएको रहेछ। यति मिठो क्या, यति मिठो जिन्दगीमा त मैले त्यत्रो मिठो भुइँ कटहर त फर्स्ट टाइम खाएको, अनि मेरो फेभरेट पनि हो नि त। सो आज पनि भेटिन्छ कि भन्ने हो। अन्त हामी चाहिँ यहाँ ठ्याक्कै माने भन्ज्याङको श्री भगवती माध्यमिक विद्यालयमा आइपुगेका छौँ। ल साथीहरू, घाम लागिसक्यो। हिजो मात्रै लेकबाट झरेको, त्यही पनि मलाई चाहिँ रुगासुगा त्यस्तो चिसो लागेको छैन, तर हाम्रो नानी त बेसीमै थियो, रुगाले छोडेको रहेन रहेछ।
पुरा रुगा खोकी लागेर मेरो भोइस चाहिँ कस्तो केटाको जस्तो।
अस्ति
ए बजार फुटबल हो कि बजार
साथीहरू गेम पनि हुँदैछ माने भन्ज्याङमा है। अब हेरौँ गेम सेम बजार सजार सबै हेर्नुपर्ने हुन्छ भएभरको। मान्छे टिचर हाल रोके हामी गाडी।
बजार सानो बजार जानु पर्छ नि।
आज त बजार त पुरै यतैतिर लगाउनु भएको रहेछ, किनभने मेन उता चाहिँ उस भएर फुटबलले गर्दा हो कि है। हाम्रो चाहिँ अहिले चाहिँ बजार चाहिँ यता सरेछ कि आज चाहिँ, किनभने उता मेन बजार हुने ठाउँमा चाहिँ नि गेम भइराखेको भएर चाहिँ बजार चाहिँ यतै माथि सारेको रहेछ।
मोमो
जाम
मोमो जस्तो जस्तो
मोमो जस्तो आउँछ थुक्पा जाबाट अब। ल साथीहरू दसैँ है, ए दसैँ होइन तिहार तिहार तिहार।
ल के को टाइम लाग्छ त्यही
उठेर छिटो टुमी होला इक्जाम खासै। अब बिहिबारे हाटेमा मेन बिहिबारे हाट चाहिँ त्यहीँनिर यहीँनिर लाग्ने हो क्या, यही ग्राउन्डमा, यही चौरीमा चौरमा। तर आज चाहिँ लाग्दैन रहेछ साथीहरू, किनभने गेम भइराखेको छ नि त, त्यसले गर्दाखेरि। गोल भयो क्या हो। पहिला चाहिँ खाजा खानुपर्ने हुन्छ। किन खाजा पायो होला? के के खाजा छ? मोमो थुक्पा पनि छ। ए रहेछ ल। ए हामी बाँकी मामा पहिला चाहिँ खाजा खानु, मामा आउँछ चाहिँ खाजा खानुपर्ने हुन्छ पहिला चाहिँ। नानी मोमो हो, खा मोमो।
दसैँ तिहारको बेला गेमहरू त भइराख्ने नै भयो है। हाम्रोतिर पनि एकदमै धेरै गेमहरू यहाँ पनि गेम भइराखेको छ। आज चाहिँ फाइनल डे हो गेमको चाहिँ, तर अब हेर्न भ्याइन्छ कि भ्याइँदैन भरे नै थाहा हुन्छ। अहिलेलाई चाहिँ सुरुमा खाजा खाम, त्यसपछि सरसामानहरू किनमेल गरौँ र भ्याइएछ भने गेम पनि हेरौँ है त।
खाजा साजा खाइयो तर त्यस्तो मिठो चाहिँ लागेन। अब फेरि माथितिर गएर केही खानुपर्छ होला। अब फुटबल गेम पनि हेर्न चाहिँ भ्याइँदैन जस्तो छ, किनभने हामीलाई किनमिलहरू गर्नु छ नि त हो। अन्त फुटबल चाहिँ यहीँनिर हुँदैछ। अब फुटबल हेर्न जान चाहिँ भ्याइँदैन जस्तो छ। फेरि बजार पनि पहिला यही फुटबल भइराखेको ग्राउन्डमा हुन्थ्यो कि, अहिले चाहिँ अब फुटबल गेमले गर्दाखेरि यहाँ माथि सारेको रहेछ। अब माथितिर जानुपर्ने हुन्छ किनमिलहरू गर्नु चाहिँ। सुन्तला पनि रहेछ हौ माने भन्ज्याङमा, ए तर खाने बेला चाहिँ भएको छैन।
टिम व्यवस्थापकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुन्तला चोर्दिप के हो?
धन्यवाद।
मान्छे लागेको हो चोर्नु, तर चोर्दिनँ, अहिले त मिठो पनि हुँदैन नि त। यिनीहरू बर्बुम्नु भएको छ यापिम। आम्मामामा मेरो बहिनीसँग भेट भयो यहाँनिर।
हेलो नमस्ते।
सन्चै छौ?
सन्चै छ। आज भोलि त म त भ्लगै हेर्दिनँ त।
म हालेको त छुइनँ, नेट नै नचलेर। काठमाडौँ गएपछि हेर ल, अनि त्यसपछि हाल्छु म।
स्टोरी के हेर्नु? ओके म हेरौँला नि।
हाल टाल्ट नानी।
भाइटिकाको लागि होम स्यामिस हो मामा? सप्तरङ्गी जप्सी पर्छ। होम त धेरै धेरै रुम्मे। पानीपुरी चटपटे नि रहेछ अहिले खाम्ला एकछिनमा। यहाँनिर हाम्रो बिहिबारे बजार है साथीहरू, बिहिबारे बजार। हाम्रो बिहिबारे बजार है साथीहरू। त्यस्तो धेरै साह्रो बजार चाहिँ लागेको चाहिँ देखिनँ मैले। बेसरी घाम लागिरहेछ भने। खाम्सी ती चाहिँ लेस्सी पर्छ मामा, खाम्सी ती चाहिँ हिप्टी लेटिम होला हौ। बोडी कागती खोर्सानी डल्ले। सुँगुरको यो रहेछ यता चाहिँ सुँगुर व्यापार। पहिला पहिला यसरी नै सुँगुर व्यापार गर्न आएको याद आयो मलाई चाहिँ। ल अब त्यो दिनहरू पनि गयो। आमा लेच्चम होला हौ। कसरी हो गोलभेडा केजीको?
200को लाने।
100 रुपियाँ केजी। नानी नरिवलै चाहियो मे कोटा कोटा आमसेमलाई दिन्छु ल बिस्तारै बिस्तारै जिम ड्यामा थियो क्या आमामा। लु रान्चो रान्चो छाने। एउटा प्लास्टिक दिनुहोस् न दिदी, प्लास्टिक दिनुहोस् न, प्लास्टिक। ए त्यो हो इमे अर्को रहेछ न। नरिवल है, हाम्रो चाहिँ नरिवल सपिङ हुँदैछ यहाँनिर। भाइटिकामा फुटाउने हो।
भाइटिका नाइ मै खाइदिन्छु।
ल काँक्रा से कस्तो खान मन लागेको क्या, हाम्रो सबै छैन नि त, हाम्रो काँक्रा सकिसक्यो। खुवा कि के भन्छ नि दाइ, यो त के पनि यो के हो? सखर हो, सखर सखर। चुरा चाहिँ हेर्नै पर्ने हुन्छ, चुरा लभरले साथीहरू। तर कुन कलर लगाउँ भन्ने भयो के, हजुरहरूसँग यति नै हो चुरा, हजुरहरूको हो। दर्जनमा आउने चुराहरू चाहिँ यिनीहरू नै हो तपाईँसँग। ओखरै साथी ओखर 5 रुपियाँको 10 दाना है नि नानी। ल ल कि ल ल दाजु दिनु है, आउँछ के? 550, 550 ल, 50 रुपियाँ थप्छौँ ल।
मिलाएर
कस्तो होला हौ, फेरि फेरि आउँछौँ क्या तपाईँको।
850।
आउनुहुन्छ आउनलाई त, तर मेरो यही 650 परेको छ नि।
कति भन्नुभएको त्यसलाई?
750 भनेको
त्यस्तो नभन्नु न दाजु।
750। अब
550 ल दाजु।
पेटो 500 ल 300 खाला भयो।
दाजुले दिने कुरै छैन। 550 क्या दाइ, कस्तो होला हौ, 100 रुपियाँ हामीलाई यहाँ गाडी भाडा चाहियो नि त। दाइ 50 रुपियाँ रिटर्न मागेको ल हामीले, प्लिज क्या, कस्तो होला हौ तपाईँ त।
दाइ ओके दाइ, पानीपुरी खान्छु क्या 50 रुपियाँको। दाइ
पानीपुरी खान्छौँ क्या, बहिनीहरूको माया लाग्दैन।
ओके अनि
धन्यवाद दाइ, दाइलाई मनाएरै छोड्यौँ। ए दाइ नाइ, पानीपुरी चाहियो, पानीपुरी, पानीपुरी चाहियो।
आमा 20 रुपियाँ, 20 रुपियाँ आउँदैन दाइ। 50
ल हामी मोजामा डिस्काउन्ट गर्दिनौँ, हामीलाई 50 रुपियाँ चाहियो।
20 रुपियाँ।
50 रुपियाँमा 20 रुपियाँको यस्तो सेन्टर फुड खाने दिइरहेको।
नाइ के दाइ, कस्तो त्यस्तो नभन्नु न, खुसी भइराखेको मान्छे एक्कासी दुखी बनाउनु भयो। ल दाजु धन्यवाद, जान्छौँ है, फेरि फेरि आउँछौँ नि अब अर्को वर्ष तिहारमा। ल हुन्छ ल। पानीपुरी रेडी, अब खाइदिनु पर्ने हुन्छ। ठाम पाएर त चाम्ती यहीँ छेउमा अलिकति बसौँ ल मिलेर। ल हाम्रो चाहिँ बिहिबारे बजारबाट चाहिँ लगभग निस्किन लागेको। यहाँबाट चाहिँ बाहिरतिर चाहिँ कामहरू छ, पार्लरतिर पनि जानु छ, ट्रेडिङहरू गर्नु छ साथीहरू है। अन्त हाम्रो यो बजारबाट चाहिँ हामी अब निस्किन्छौँ, हाम्रो किनमिलहरू सकिसक्यो। यहाँबाट चाहिँ हामी बिदाई गरेर जान्छौँ। बाहिरतिर चाहिँ काम कुराहरू छ, अनि गएर भरे केतुकेबाट पनि सामानहरू पनि लानुपर्ने छ। कामै काम छ, घर त कति बेला पुगिन्छ हो। हामी चाहिँ स्कुलतिर बजारबाट चाहिँ फर्किसकेको, गोलभेडा बोकेर। ए स्कुल चाहिँ यति मजाले बनाउनु भएको रहेछ हौ, दामी गरी। आलम सिक्ज्याङ गएको किन नि एसई नि बहिनीको एसईको सेन्टर चाहिँ यही स्कुलमा परेको थियो। जस स्कुल चाहिँ कस्तो राम्रो बनाउनु भएको क्या नि, चिटिक्कको क्या दामी। ए हो, यही पर बसेको।
ए मम्मी जानु ल सोहेर ए भनिन्थ्यो नि बन्द रहेछ।
24 क्यारेट के हो नि दाइ?
हजुर, 24 क्यारेटै हुन्छ कि अहिले त्योभन्दा कमको बेच्दैन। 1 तोला 87 लाल छ।
हुन्छ ल ल बनाइदिनु, हामी खाजा खाएर आउँछौँ ल। सुन पसलमा है साथीहरू, सुन पसलमा।
खै म त 2 तोला 4 लाख जस्तो देखेँ।
होइन नि भाइ, बिर्सिनु भयो क्या?
हाम्रो चाहिँ यहाँ साथीहरू अझै रेडी हुनु भएको रहेन रहेछ, त्यही भएर ब्याक टु ग्राउन्ड। हामी चाहिँ यहाँ फेरि एकछिन हामी पनि फुटबल हेर्ने भनेर आएको। गेम त अहिले स्थगित भइरहेको हो कि क्या हो, ब्रेक टाइम जस्तो छ नि। ए अहिले ब्रेक भइराखेको रहेछ, अब एकैछिन हेरौँ, भ्याइयो रहेछ भने गेम हेरिहालौँ, भ्याइएन रहेछ भने चाहिँ घरतिर जाउँ। गेम हेर्न आएको मान्छे गेम चाहिँ सुरु 2 बजेबाट रहेछ, त्यही भएर हामी चाहिँ यहाँ रुखमुनि बसेको।
सँगै तपाईँहरूलाई विभिन्न नेताहरूको पनि क्यारिकेचरहरू सुनाउने छु आज धेरै। तपाईँले बिहान र बेलुका 9 बजे 9:45मा सुन्दै हुनुहुन्छ च्याङ्बा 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 हो कि होइन? सुन सुन हे च्याङ्बा, च्याङ्बाले आज के भन्छ? च्याङ्बा त्यस्तो खालको म विभिन्न तपाईँहरूलाई सुनाउनेछु।
कार्यक्रमका प्रमुख अतिथि मानवीय गाउँपालिकाका अध्यक्ष श्री ज्ञानेन्द्र रुम्तालीज्यूलाई अब हामी ढिला नगरिकन खेलकुदलाई नै अगाडि बढाउन चाहन्छौँ। मैले अगाडि नै भनिसकेको थिएँ, अतिथिलाई आसन ग्रहणको रूपमा म फेरि जोड्छु भनेर। कुमार गिरी हाम्रो मानवीय गाउँपालिकाको कर्मचारी पनि हुनुहुन्छ, उहाँले यस।
ल।
5 पनि बजिसक्यो साथीहरू, फोनमा ब्याट्री पनि सकेर यहाँ बहिनीको फोन तापट्टि लिएर भिडियो बनाएको। गेम चाहिँ सोकमाटारले जित्यो, सोकमाटार र घुर्मी बिच भएको थियो। अन्त सोकमाटारले जित्यो, सबै क्याप्चर गर्न चाहिँ पाएन किनभने यसमा पनि ब्याट्री सकिन लागिसक्यो बहिनीकोमा पनि, त्यही भएर चाहिँ त्यही हो साथीहरू। अब चाहिँ हामी गएर केतुकेबाट सामानहरू लगेर जानुपर्नेछ।
साइली र सस्तो जा महँगो जाप डुमा रे के
खुकुरी सस्तो भएछ कि भाइ
कुन हो।